नमस्ते, यहाँहरू सबैलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी वैदेशिक सहायता भनेको के हो, नेपालमा यसको विकासक्रम सँगसँगै यस सम्बन्धी भएका संवैधानिक व्यवस्थाहरू, कानुनी तथा नीतिगत व्यवस्थाहरू तथा संस्थागत व्यवस्थाहरूको सन्दर्भमा हामी आज चर्चा गर्न गइरहेका छौँ। सर्वप्रथम वैदेशिक सहायता भनेको के हो भन्ने सन्दर्भमा हामीले बुझ्नुपर्ने हुन्छ। यसका लागि वैदेशिक सहायता भनेको विकास सहायता हो। वैदेशिक सहायता भनेको चाहिँ विकास सहायता हो। यो विकास सहायता कहाँबाट प्राप्त हुन्छ, कसरी प्राप्त हुन्छ, कुन उद्देश्यका लागि प्राप्त हुन्छ भन्ने सन्दर्भमा हामीले बुझ्नुपर्ने हुन्छ। विकास सहायता खास गरेर विकसित मुलुकहरूबाट, जुन मुलुकहरू विकसित छन् ती विकसित मुलुकहरूले कमजोर मुलुकहरू, कम विकसित मुलुकहरू, अल्प विकसित मुलुकहरू, गरिबीको रेखामुनि रहेका मुलुकहरू जो छन् त्यस्ता मुलुकहरूलाई सहायता प्रदान गर्ने गर्दछन्। त्यो सहायता के का लागि प्राप्त प्रदान गरिन्छ, के का लागि प्राप्त गर्छन् कम विकसित मुलुकहरूले र के का लागि विकसित मुलुकहरूले प्रदान गर्दछन् भन्दाखेरि जब कम विकसित मुलुकहरूमा आर्थिक स्रोत र साधनको अवस्था एउटा कमजोर छ, मुलुकको आन्तरिक राजस्वको अवस्था कमजोर छ, मुलुकको आर्थिक अवस्था कमजोर छ, त्यो अवस्था कमजोर हुँदा मुलुकमा उपलब्ध स्रोत साधनले मात्रै सो मुलुकको विकास निर्माण र चाहिँ समृद्धिको लागि स्रोतको अभावलाई पूर्ति गर्न सक्दैन। त्यस कारणले गर्दा आर्थिक, सामाजिक लगायतका सम्पूर्ण किसिमका विकास निर्माणका कार्य गर्नका लागि प्रदान गरिने जो सहायता छ त्यसलाई चाहिँ हामीले वैदेशिक सहायता भनेर भन्दछौँ। उक्त वैदेशिक सहायता खास गरेर आर्थिक क्षेत्रमा पनि प्राप्त हुने गर्दछ, सँगसँगै मानवीय क्षेत्र र वस्तुगत क्षेत्रमा चाहिँ प्राप्त हुने गर्दछ। यसर्थ हामीले चाहिँ वैदेशिक सहायतालाई परिभाषा गर्दाखेरि कसरी गर्न सकिन्छ भने विकसित मुलुकहरूबाट कम विकसित मुलुकहरूमा अर्थात् अल्प विकसित मुलुकहरूमा आर्थिक, सामाजिक विकास तथा मानवीय उद्धार, राहत तथा पुनर्स्थापनाका लागि प्रदान गरिने आर्थिक, मानवीय एवं वस्तुगत सहायतालाई वैदेशिक सहायता भनिन्छ भनेर हामीले भन्न सक्दछौँ। अर्थात् विकसित मुलुकहरूबाट अल्प विकसित तथा कमजोर मुलुकहरूमा चाहिँ मुलुकहरूको आर्थिक सामाजिक विकास गर्नको लागि प्रदान गरिने आर्थिक स्रोतमा हुन सक्छ, वस्तुगत रूपमा हुन सक्छ, मानवीय रूपमा हुन सक्छ, प्राविधिक रूपमा हुन सक्छ, अर्थात् सैन्य सहायता हुन सक्छ भने ती सबै सहायतालाई चाहिँ समग्रमा हामीले वैदेशिक सहायता भनेर भन्दछौँ। यो वैदेशिक सहायता भनेको चाहिँ स्वैच्छिक रूपमा हस्तान्तरण गरिने सहायता हो। यसमा कसैको चाहिँ करकाप भन्ने हुँदैन। मात्र के हुन्छ भने विकसित मुलुकहरूले कमजोर मुलुकहरूको आर्थिक सामाजिक विकासको लागि चाहिँ यस्तो किसिमको सहायता चाहिँ प्रदान गर्ने गर्दछन्। यो वैदेशिक सहायता खास गरेर गभर्मेन्ट टु गभर्मेन्ट अर्थात् देश देश बिचमा पनि वैदेशिक सहायता हुन्छ, अर्थात् एउटा देशले अर्को देशलाई सहायता प्रदान गर्दछ भने त्यस्तो सहायतालाई हामीले चाहिँ द्विपक्षीय सहायता भनेर भन्दछौँ। भने एउटा देश अर्थात् कुनै त्यो कमजोर अल्पविकसित देशमा बहुपक्षीय निकायहरूबाट प्रदान गरिन्छ भने त्यसलाई हामीले चाहिँ बहुपक्षीय सहायता भनेर भन्दछौँ। जस्तो बहुपक्षीय सहायता अन्तर्गत चाहिँ एसियाली विकास बैङ्कले प्रदान गर्ने सहायता हुनसक्छ, अर्थात् वर्ल्ड ब्याङ्कले प्रदान गर्ने सहायता हुनसक्छ, अर्थात् अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका निकायहरूबाट पनि प्रदान गर्ने सहायता हुनसक्छ। यी सहायताहरू चाहिँ कस्तो किसिम हुन्छ त भन्दा जस्तो यसमा आर्थिक सहायता पनि प्रदान हुन सक्छ, अर्थात् प्राविधिक सहायता पनि प्रदान हुन सक्छ। सँगसँगै जस्तो चाहिँ रेड क्रस लगायतका कुराहरू भए, युएनएचसीआर संयुक्त राष्ट्रसङ्घीय शरणार्थी आयोग छ, यस्ता आयोगहरूले चाहिँ जस्तो एउटा द्वन्द्वको समयमा, त्यसै गरी चाहिँ प्राकृतिक विपत्तिको समयमा पनि रेड क्रस लगायतका यी संस्थाहरूले सहायता प्रदान गरिराखेका हुन्छन् भने त्यो बहुपक्षीय निकायहरूबाट प्रदान हुने सहायता हुन्छ भने एउटा देशबाट अर्को देशमा प्रदान गरिन्छ भने त्यो सहायता द्विपक्षीय सहायताको रूपमा हामीले लिनुपर्ने हुन्छ। र सँगसँगै यी सहायताको मुख्य उद्देश्य भनेको के हो त भन्दाखेरि मानवीय सहयोग, मानव कल्याण गर्ने नै एउटा मेन एउटा अभिष्ट हुने गर्दछ। सँगसँगै विकास निर्माणको लागि आवश्यक आर्थिक स्रोतको जोहो पूर्ति गर्ने पनि यसको उद्देश्य रहन सक्छ। त्यस्तै गरी यसको मुख्य अभिप्राय कूटनीतिक सम्बन्धको विकास गर्ने र कूटनीतिक सम्बन्धको विकास र विस्तार गर्ने। जस्तो कुनै पनि मुलुकमा कूटनैतिक सम्बन्धको विकास भएको छैन भने त्यो चाहिँ वैदेशिक सहायताको माध्यमबाट चाहिँ कूटनीतिक सम्बन्धलाई सँगसँगै निरन्तरता दिने, अगाडि बढाउने, सँगसँगै कूटनैतिक सम्बन्धको विकास गर्नको लागि वैदेशिक सहायताले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दछ। सँगसँगै मैले अघि नै भने विकास निर्माणका जो आवश्यकताहरू हुन्छन् त्यो आवश्यकता मुलुकको आन्तरिक स्रोतले मात्रै मात्रै एउटा पुरा गर्न नसक्ने अवस्था रहन्छ। त्यस कारणले गर्दा त्यस्तो अवस्थामा विकास सहायता प्रदान गरिन्छ। त्यसै गरी मानवीय उद्धार, राहत, पुनर्स्थापना लगायतका विभिन्न किसिमका कार्यमा पनि वैदेशिक सहायता चाहिँ प्रदान गर्ने गरिन्छ। यो वैदेशिक सहायतालाई अन्तर्राष्ट्रिय सहायता वा विकास सहायताका नामले पनि चिनिन्छ। अब वैदेशिक सहायतालाई हामीले कसरी वर्गीकरण गर्न सक्दछौँ भने वैदेशिक सहायतालाई वर्गीकरण गर्ने विभिन्न आधारहरू हुने गर्दछन्। ती आधारहरूको आधारमा वैदेशिक सहायतालाई वर्गीकरण गर्दै जाँदा एउटा उद्देश्यको आधारमा भनेर भन्छ। उद्देश्यको आधारमा वैदेशिक सहायतालाई कसरी वर्गीकरण गर्न सकिन्छ भने उद्देश्य जस्तो कुन उद्देश्यको लागि वैदेशिक सहायता प्रदान गरियो, विकसित देशबाट वा चाहिँ बहुपक्षीय निकायहरूबाट कुन उद्देश्यको लागि वैदेशिक सहायता प्रदान गरियो त्यसलाई चाहिँ उद्देश्यको आधारमा वैदेशिक सहायता भनेर भन्छौँ। जस्तो परियोजनामा हामीले चाहिँ परियोजना भन्नाले ठुल्ठुला आयोजनाहरू, कार्यक्रमहरू, ठुल्ठुला आयोजनाहरूमा हामीले सहायता प्राप्त गर्दछौँ भने त्यसलाई परियोजना सहायता भनेर भन्दछ भने हामीले कार्यक्रम जस्तो शिक्षा, स्वास्थ्य लगायतका सामाजिक सचेतनाका कार्यक्रमहरूमा चाहिँ सहायता प्राप्त गरिन्छ वा सहायता प्रदान गरिन्छ भने त्यसलाई चाहिँ कार्यक्रम सहायता भनेर भन्दछौँ। सहायता भनेको के त भन्दा प्राविधिक ज्ञान, सिप र क्षमताको विकास गर्ने, नवीनताको विकास गर्ने कार्यका लागि चाहिँ यदि सहायता प्रदान गरिन्छ, सहायता प्राप्त गरिन्छ भने त्यस्तो सहायतालाई प्राविधिक सहायता भनेर भनिन्छ। त्यसै गरी सहायतालाई चाहिँ अर्को प्रकृतिको आधारमा सहायतालाई चाहिँ कसरी प्रदान गरिन्छ, कसरी वर्गीकरण गरिन्छ भने प्रकृतिको आधारमा सहायता चाहिँ खास गरेर प्रकृति कस्तो छ भन्दा जस्तो सहायताको प्रकृति भन्नाले उपलब्ध गराइएको सहायता पूर्ण चाहिँ फिर्ता गर्नुपर्ने हो कि होइन, या त उपलब्ध गराइएको सहायता सावा र ब्याजको आधारमा फिर्ता गर्नुपर्ने हो। त्यसका आधारमा प्रकृतिको आधारमा सहायतालाई चाहिँ अनुदान सहायता, ऋण सहायता भनेर चाहिँ वर्गीकरण गर्न सक्दछौँ। अनुदान सहायता भनेको चाहिँ द्विपक्षीय वा बहुपक्षीय मुलुकहरूबाट प्रदान गरिएको त्यस्तो सहायता हो जुन सहायता चाहिँ फिर्ता गर्नु पर्दैन, त्यसलाई चाहिँ अनुदान सहायता भनेर भनिन्छ भने ऋण सहायता भनेको चाहिँ निश्चित समय अवधिपछि सावा र ब्याजसहित चाहिँ हामीले फिर्ता गर्नुपर्दछ भने त्यसलाई ऋण सहायता भनेर भन्दछौँ। त्यसै गरी स्रोतको आधारमा पनि सहायतालाई वर्गीकरण गरिन्छ। स्रोतको आधारमा हेर्दा कुन निकायबाट सहायता प्राप्त भयो, जस्तो चाहिँ देशगत रूपमा सहायता प्राप्त भएको छ भने त्यसलाई द्विपक्षीय सहायता भनिन्छ भने बहुपक्षीय निकायहरूबाट वर्ल्ड ब्याङ्क, एडिबी लगायतका चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका विभिन्न निकायहरूबाट सहायता प्राप्त भएको छ भने त्यसलाई चाहिँ बहुपक्षीय सहायता भनेर भनिन्छ। त्यसै गरी शर्तको आधारमा पनि सहायतालाई वर्गीकरण गरिन्छ। शर्तको आधारमा यदि चाहिँ सहायता प्रदान गर्ने मुलुकले निश्चित शर्त राखेर सहायता प्रदान गर्दछ भने त्यसलाई शर्तको आधारमा सशर्त सहायता भनेर भन्दछौँ भने त्यो शर्त कुनै पनि नराखेर शर्त प्राप्त गर्ने देशले आफ्नो स्वेच्छाले चाहिँ त्यो रकमलाई, आर्थिक सहायतालाई अर्थात् सहायतालाई चाहिँ उपयोग गर्न सक्छ भने त्यसलाई निशर्त सहायता भनेर भनिन्छ। सँगसँगै अर्को चाहिँ आपतकालीन अवस्थामा पनि सहायता प्रदान गरिन्छ। जस्तो नेपालमा कोभिडको बेलामा, कोभिड नेपालमा मात्र होइन विश्वभर कोभिड भएको बेलामा चाहिँ सहायता प्रदान गरिएको अवस्था, त्यसरी भूकम्पको बेलामा चाहिँ मानवीय सहायता प्रदान गरिएको अवस्था, त्यसै गरी चाहिँ प्राकृतिक प्रकोपको अवस्थामा चाहिँ एउटा खाद्यान्न लगायतका मानवीय सहायता प्रदान गरिन्छ। त्यसै गरी सैन्य सहायता पनि यो भित्र प्रदान गरिन्छ भने त्यो आपतकालीन अवस्थामा प्रदान गरिने सहायता हो। त्यसै गरी अब हामीले सहायताको वर्गीकरण भन्ने पनि पढ्यौँ। त्यसै गरी सहायताको चाहिँ परिभाषा खण्डको बारेमा पनि हामीले जानकारी प्राप्त गरिसक्यौँ। अब सहायताको विकासक्रम कसरी भयो, विश्वमै एउटा सहायता, यो वैदेशिक सहायता भन्ने यो चाहिँ क्रम कसरी थालनी भयो भनेर भन्दा खास गरेर जब संयुक्त राष्ट्रसङ्घको स्थापना भयो, संयुक्त राष्ट्रसङ्घको स्थापना 1950 को दशकमा संयुक्त राष्ट्रसङ्घको स्थापना भइसकेपछि 1950 भन्दा पछाडितिर चाहिँ के भयो त भन्दा विश्वमा दुईवटा खेमाहरू अगाडि बढे। एउटा चाहिँ समाजवादी र अर्को चाहिँ पुँजीवादी भनेर चाहिँ दुई वर्गमा चाहिँ देशहरू वर्गीकरण हुन थाले। समाजवादी देशहरूले चाहिँ एउटा सोसियलिस्टिक ढङ्गले चाहिँ उनीहरूले एउटा काम गर्न थाले भने पुँजीवादी देशहरूले चाहिँ एउटा पुँजीवादी विचारधारा आफ्नो तरिकाले अगाडि बढाउन थाले। त्यस क्रममा यो सहायता प्रदान गर्ने क्रममा पुँजीवादी देशहरू खास गरेर चाहिँ एउटा अमेरिकाले पोइन्ट फोर प्रोग्राम भन्ने एउटा कार्यक्रमको माध्यमबाट उसले चाहिँ कम विकसित, अल्प विकसित गरिब मुलुकहरूमा चाहिँ उसले सहायता प्रदान गर्न थाल्यो र सँगसँगै फेरि चाहिँ विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका बहुपक्षीय निकायहरूको एउटा स्थापना भयो र ती स्थापना भए सँगसँगै ती निकायहरू माध्यमबाट अर्थात् बहुपक्षीय निकायहरूको माध्यमबाट पनि सहायताको चाहिँ सहायता प्रदान गर्न थालियो र यसरी चाहिँ विश्वमा सहायताको एउटा विकासक्रम भएको एउटा अवस्था रहेको छ। अर्थात् त्यो विकासक्रमको अवस्थालाई हामीले अध्ययन गर्न सक्दछौँ। त्यसै गरी नेपालमा हामीले विकास सहायताको एउटा विकासक्रम हेर्ने हो भने खास गरेर 1951 सालमा नेपालमा, खास गरेर नेपालमा सन् 1951 देखि विकास सहायता लिन थालेको पाइन्छ। र यो विकास सहायता प्रदान गर्ने क्रममा नेपालले पहिलोपटक अमेरिकाबाट पोइन्ट फोर प्रोग्राम कार्यक्रम अन्तर्गत उसले चाहिँ नेपालले दूरसञ्चार सेवाको एउटा विकास गर्नको लागि र दूरसञ्चार सेवाको विस्तार गर्नको लागि चाहिँ सहायता चाहिँ लिएको पाइन्छ अमेरिकाले पहिलोपटक। र त्यसपछि चाहिँ नेपालमा प्रथम एउटा बजेट सँगसँगै प्रथम पञ्चवर्षीय योजनाको जुन सुरुवात भयो त्यो सुरुवातमा चाहिँ प्रथम बजेट निर्माण गर्ने क्रममा र प्रथम योजना तथा कार्यक्रम अर्थात् प्रथम पञ्चवर्षीय योजनाको सुरुवात क्रममा चाहिँ विकास खर्च जुटाउने एउटा मेन आधारको रूपमा विकास सहायतालाई लिएको पाइन्छ। र त्यसपछि बिस्तारै विश्व बैङ्कले, एसियाली विकास बैङ्कले र अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका बहुपक्षीय निकायहरूले ऋण सहायता, अनुदान सहायता, वस्तुगत सहायता, प्राविधिक सहायता लगायतका थुप्रै सहायताहरू प्रदान गरेको देखिन्छ भने द्विपक्षीय रूपमा हेर्ने हो भने खास गरेर अमेरिकाले, त्यसै गरी चाहिँ बेलायत, जापान, त्यसै गरी चाहिँ भारत, चीन लगायतका थुप्रै मुलुकहरूबाट नेपालको सडक क्षेत्रको, सडक यातायातको चाहिँ विकास र विस्तारको क्षेत्रमा, जलस्रोतको विकास र विस्तारको क्षेत्रमा, त्यसै गरी चाहिँ ऊर्जा क्षेत्रको विकास र विस्तारको क्षेत्रमा र सँगसँगै अन्य थुप्रै क्षेत्रहरूमा जस्तो ठुल्ठुला चाहिँ विद्यालयहरूको निर्माण, विश्वविद्यालयको निर्माणका क्षेत्रहरूमा र सँगसँगै अन्य शिक्षा स्वास्थ्य लगायतका क्षेत्रमा चाहिँ वैदेशिक सहायता प्रदान गरेको अर्थात् वैदेशिक सहायता नेपालले प्राप्त गरेको एउटा अवस्था छ। र यो विकास सहायताको एउटा विकास क्रम यसरी रहेको छ भने अर्थात् विकास सहायता यसरी नेपालले प्राप्त गरेको अवस्था रहेको छ भने अब हामी फेरि विकास सहायताका सन्दर्भमा भएका संवैधानिक व्यवस्थाहरू के छन्, सँगसँगै नीतिगत र कानुनी व्यवस्थाहरू के छन् भन्ने सन्दर्भमा हामी चर्चा गर्न गइरहेका छौँ। संवैधानिक व्यवस्थाको दृष्टिकोणमा हेर्ने हो भने नेपालको संविधानको धारा 51मा राज्यका नीतिहरू व्यवस्था गरेको छ। उक्त राज्यका नीतिहरू अन्तर्गत अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीतिमा के व्यवस्था गरिएको छ त भन्दा वैदेशिक सहायता, यदि नेपालले वैदेशिक सहायता लिँदै गर्दा उक्त वैदेशिक सहायता कसरी लिने त भन्दा नेपालको राष्ट्रिय आवश्यकता के हो, नेपालको राष्ट्रिय प्राथमिकता के हो, त्यो राष्ट्रिय आवश्यकता र प्राथमिकतालाई आधार बनाएर वैदेशिक सहायता लिनुपर्छ र त्यो प्राप्त भएको वैदेशिक सहायता पारदर्शी ढङ्गले लिनुपर्दछ, पारदर्शी ढङ्गले उपयोग गर्नुपर्छ र सँगसँगै त्यो वैदेशिक सहायतालाई चाहिँ नेपालको बजेट प्रणाली अर्थात् अन ट्रेजरी माध्यमबाट अर्थात् राष्ट्रिय बजेट प्रणालीमा समाहित हुने गरी वैदेशिक सहायतालाई लिनुपर्छ, वैदेशिक सहायतालाई स्वीकार गर्नुपर्छ भन्ने कुरा उल्लेख गरेको छ। अर्थात् संविधान बनाउँदै गर्दा पनि वैदेशिक सहायताको माध्यमबाट हामीले थुप्रै चाहिँ रिसोर्स ग्यापलाई फुलफिल गर्न सक्छौँ भन्ने तरिकाले हाम्रो संविधान त्यसरी अगाडि संविधानमा उल्लेख गरिएको, संविधानका धाराहरूमा त्यसरी उल्लेख गरिएको अवस्था रहेको छ। त्यसै गरी नेपालको संविधानको धारा 59 को उपधारा 6 ले चाहिँ के व्यवस्था गरेको छ त भन्दा वैदेशिक सहायता र ऋण लिने जो अधिकार छ त्यो वैदेशिक सहायता ऋण लिने अधिकार भनेको चाहिँ नेपाल सरकारमा मात्र निहित रहन्छ। त्यो नेपाल सरकारले वैदेशिक सहायता लिँदै गर्दाखेरि प्रदेश र स्थानीय तहमा कार्यान्वयन हुने योजना तथा कार्यक्रममा वैदेशिक सहायता लिन सक्छ, तर वैदेशिक सहायता लिँदै गर्दाखेरि चाहिँ प्रदेश र स्थानीय तहले वैदेशिक सहायता लिन सक्दैनन्, मात्रै सङ्घीय सरकारले वैदेशिक सहायता लिन सक्छ भन्ने कुरा यहाँ चाहिँ उल्लेख गरेको छ। संविधानको अनुसूची 5 मा चाहिँ सङ्घीय अधिकार सूची अन्तर्गत चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्ने जो अधिकार छ त्यो अधिकारलाई चाहिँ सङ्घीय अधिकार सूची अन्तर्गत चाहिँ उल्लेख गरेको पाइन्छ। त्यसै गरी यो चाहिँ संवैधानिक व्यवस्थाहरू भए भने संवैधानिक व्यवस्था याद गर्दा चाहिँ हामीले धारा 51 घ राज्यका नीति निर्देशक राज्यका नीतिहरू अन्तर्गत व्यवस्था गरिएको छ एउटा, र त्यसपछि अर्को चाहिँ धारा 59 मा चाहिँ वैदेशिक सहायता नेपाल सरकारले मात्र लिने भन्ने कुरा उल्लेख गरेको हो र अनुसूची 5 मा सङ्घीय अधिकार सूची मात्र रहेको यी कुरा हामीहरू चाहिँ हामीले याद गर्दा हुन्छ। त्यसपछि अर्को चाहिँ रहेको छ अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 भन्ने छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 ले चाहिँ के व्यवस्था गरेको छ भने प्रदेशमा पठाउनु पर्ने ऋण अनुदानका कुराहरू, ऋणबाट प्राप्त स्रोत, अनुदानका कुराहरूलाई कसरी प्रदेशमा पठाउने, स्थानीय तहमा कसरी पठाउने कुराहरू अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले व्यवस्था गरेको छ। र त्यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 मा फेरि चाहिँ नेपाल सरकारले चाहिँ प्रदेश र स्थानीय तहका योजना तथा कार्यक्रम कार्यान्वयन गर्दै गर्दाखेरि वैदेशिक सहायतालाई प्राप्त गर्न सक्छ र वैदेशिक सहायता लिन सक्छ। त्यो वैदेशिक सहायतालाई चाहिँ प्रदेश र स्थानीय तहबाट कार्यान्वयन हुने गरी त्यस्ता किसिमका आयोजना तथा कार्यक्रमहरू बनाएर अगाडि बढ्न सक्छ। ती आयोजना तथा कार्यक्रमहरूले खास गरेर नेपालको आवधिक योजनाको लक्ष्य परिपूर्ति गर्ने गरी, दिगो विकासको एउटा लक्ष्य परिपूर्ति गर्ने गरी, राष्ट्रिय आवश्यकता तथा प्राथमिकतालाई परिपूर्ति गर्ने गरी आयोजना तथा कार्यक्रम कार्यान्वयन गर्नुपर्दछ भन्ने कुरा चाहिँ त्यसले उल्लेख गरेको छ। त्यसै गरी अर्को चाहिँ नीति अन्तर्गत हामीले हेर्ने हो भने रणनीति अन्तर्गत हेर्दाखेरि अन्तर्राष्ट्रिय विकास सहायता परिचालन रणनीति 2076 भन्ने छ। उक्त अन्तर्राष्ट्रिय विकास सहायता परिचालन रणनीति 2076 ले चाहिँ वैदेशिक सहायता परिचालन गर्दा राष्ट्रिय विकाससँग चाहिँ अन्तराबद्धता कायम गर्ने र आवधिक योजना र दिगो विकासको लक्ष्यसँग तादात्म्यता कायम गर्ने गरी चाहिँ विकास सहायता ग्रहण गर्ने भन्ने कुरा चाहिँ त्यसमा उल्लेख गरिएको छ। त्यसै गरी 16औं आवधिक योजनामा पनि के कुरा उल्लेख गरिएको छ भने 16औं आवधिक योजनाले पूर्व तयारी सम्पन्न भएका र खास गरेर उच्च प्रतिफल दिने दिगो चाहिँ एउटा उत्पादन र एउटा उत्पादकत्व वृद्धि गर्ने गरी चाहिँ एउटा वैदेशिक सहायतालाई चाहिँ परिचालन गर्नुपर्दछ र वैदेशिक अनुदान र सहायतालाई चाहिँ राष्ट्रिय योगद्वार प्रणालीबाट अर्थात् योगद्वार प्रणाली भनेको चाहिँ बजेटको प्रणाली माध्यमबाट चाहिँ कार्यान्वयन गर्नुपर्दछ र नेपाल सरकारका निकाय जस्तो महालेखापरीक्षकको कार्यालयबाट त्यसलाई चाहिँ लेखा परीक्षण गराउनु पर्दछ भन्ने कुरा चाहिँ यसले उल्लेख गरेको छ। त्यसै गरी चाहिँ वैदेशिक सहायता परिचालनका सन्दर्भमा 2082 सालमा वैदेशिक सहायता परिचालन नीति आएको छ। उक्त नीतिमा चाहिँ फेरि त्यहाँ पनि राष्ट्रिय आवश्यकता र प्राथमिकता आधारमा वैदेशिक सहायता लिनुपर्ने र उक्त वैदेशिक सहायताले चाहिँ दिगो उत्पादन र उत्पादकत्व वृद्धि गर्ने क्षेत्रमा चाहिँ वैदेशिक सहायता परिचालन गर्नुपर्दछ भन्ने कुरा उल्लेख गरेको छ। यसको अर्थ के हो भने हामीले जति हेर्दा पनि जस्तो अन्तर्राष्ट्रिय विकास सहायता परिचालन रणनीति 2076 मा भएका कुरा भए नि, अर्थात् 16औं आवधिक योजनामा उल्लेख गरिएको कुरा भए नि, अर्थात् वैदेशिक सहायता परिचालन नीति 2082 मा उल्लेख गरिएका यी सबै विषयमा के कुरा मेन छ भने वैदेशिक सहायता परिचालन गर्दा पहिलो कुरो राष्ट्रको आवश्यकता के हो, राष्ट्रको प्राथमिकता के हो, ती कुरामा चाहिँ एउटा तादात्म्यता हुने गरी वैदेशिक सहायता परिचालन गर्नुपर्दछ र अर्को वैदेशिक सहायताले उच्च दिगो प्रतिफल दिने खालको हुनुपर्दछ, ताकि चाहिँ वैदेशिक सहायता भनेको चाहिँ त्यसलाई दुरुपयोग हुने किसिमको हुनु हुँदैन। मुलुकको चाहिँ आर्थिक विकास र विस्तार गर्नको लागि मुलुकमा दिगो एउटा उत्पादन उत्पादकत्व वृद्धि गर्ने गरी अर्थात् मुलुकमा रोजगारीका अवसरहरू सिर्जना गर्ने खालको एउटा त्यस्ता खालका योजना तथा कार्यक्रममा वैदेशिक सहायतालाई ग्रहण गर्नुपर्दछ भन्ने कुरा चाहिँ विभिन्न नीतिगत तथा रणनीतिगत व्यवस्थामा उल्लेख गरिएका छन्। त्यसै गरी वैदेशिक सहायताका सन्दर्भमा भएका संस्थागत व्यवस्थाहरू हेर्ने हो भने वैदेशिक सहायता कार्यान्वयन गर्नको लागि अर्थ मन्त्रालय अन्तर्गत चाहिँ वैदेशिक सहायता समन्वय महाशाखा व्यवस्था गरिएको छ। अर्थ मन्त्रालयमा चाहिँ वैदेशिक सहायताका लागि नै मात्रै एउटा काम गर्ने गरी वैदेशिक सहायता समन्वय महाशाखा व्यवस्था गरेको छ। त्यसै गरी चाहिँ अर्को विभिन्न मन्त्रालयहरू व्यवस्था गरिएको छ। विभिन्न मन्त्रालय र सो मातहतका थुप्रै कार्यालयहरूको व्यवस्था गरिएको छ। विभिन्न मन्त्रालय भन्ने बित्तिकै जस्तो पर्यटन मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय लगायतका अन्य जो जो चाहिँ वैदेशिक सहायता अन्तर्गतका कार्यक्रमहरू अगाडि बढाउन सकिन्छ ती सबै मातहतका मन्त्रालय तथा कार्यालयहरूका कुराहरू भए। त्यसै गरी चाहिँ राष्ट्रिय योजना आयोगले योजना तथा कार्यक्रम निर्माण गर्दै गर्दाखेरि कति योजनाहरू चाहिँ नेपाल सरकारको स्रोतबाट चाहिँ योजना अगाडि बढाउने र कति योजना वैदेशिक सहायताको माध्यमबाट सञ्चालन गर्ने र कुन योजनाहरू चाहिँ ऋण लिएर वैदेशिक सहायता अन्तर्गत चाहिँ अनुदान सहायता, ऋण सहायता भनेर भन्छ भने त्यो कति आयोजनाहरू अनुदान सहायताको माध्यमबाट अगाडि बढाउने र कति आयोजनामा चाहिँ ऋण लिएर तत्काल त्योबाट दिगो प्रतिफल कायम गर्ने भन्ने तरिकाले राष्ट्रिय योजना आयोगले विभिन्न योजना तथा कार्यक्रम बनाउने, वार्षिक बजेट सोही अनुसार अगाडि बढाउने कार्य गर्दछ भने त्यो राष्ट्रिय योजना आयोग अन्तर्गत चाहिँ त्यस्ता किसिमका कार्यहरू हुने गर्दछन्। त्यसै गरी नेपाल विकास मञ्चमा चाहिँ वैदेशिक सहायताका सन्दर्भमा के कस्ता कार्यहरू अगाडि बढाउने भन्ने सन्दर्भमा त्यहाँ छलफल गरिएको पाइन्छ। त्यसै गरी समाज कल्याण परिषद र सँगसँगै चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा आर्थिक कूटनीति परिचालन समिति अर्थात् आर्थिक कूटनीतिलाई चाहिँ कसरी चाहिँ उपयोग गर्ने, कसरी चाहिँ मुलुकको हित अनुकूल, मुलुकको चाहिँ आर्थिक स्वार्थ प्रेरित गर्ने तरिकाले कूटनीतिलाई परिचालन गर्ने भन्ने कुरा चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा त्यो आर्थिक कूटनीति परिचालन समिति रहेको छ। त्यसै गरी अर्को चाहिँ वैदेशिक सहायता समन्वय समिति पनि प्रधानमन्त्रीको अध्यक्षतामा रहेको पाइन्छ। त्यसै गरी विभिन्न देशहरूमा जहाँ हाम्रो चाहिँ नेपालले कूटनीतिक एउटा सम्बन्ध कायम गरेको छ ती सबै देशहरूमा एउटा कूटनीतिक नियोगहरू स्थापना गरेर अगाडि बढिराखेको एउटा अवस्था रहेको छ। भनेपछि हामीले आज सोलो डोलो रूपमा हामीले के के कुराहरू बारेमा यहाँ छलफल गऱ्यौँ त भन्दाखेरि पहिलो कुरो वैदेशिक सहायता भनेको के हो भन्ने विषयमा चर्चा गरियो। त्यसपछि वैदेशिक सहायता कहिले प्राप्त गर्यो, वैदेशिक सहायताको सहायता सन्दर्भमा विश्वमा भएको एउटा विकासक्रम के हो र नेपालले वैदेशिक सहायता कसरी प्राप्त गर्यो, वैदेशिक सहायताका सन्दर्भमा संवैधानिक व्यवस्था के छ, नीतिगत व्यवस्था के छ, संस्थागत व्यवस्था के छ भन्ने सन्दर्भमा आज हामीले मोटामोटी छलफल गऱ्यौँ र चाहिँ यस सन्दर्भमा यहाँहरूले थुप्रै ज्ञान प्राप्त गर्नुभयो भन्ने कुरा चाहिँ मैले एकदमै आशा र अपेक्षा राखेको छु र आगामी दिनमा अन्य नयाँ विषयवस्तुहरू चाहिँ लिएर म यहाँहरू समक्ष प्रस्तुत हुनेछु र तबसम्मको लागि यहाँहरूको दिन एकदमै शुभ रहनेछ भन्ने आशा एवं विश्वास राखेको छु। यहाँहरूले अध्ययन गर्ने जो एउटा कार्य छ त्यसलाई निरन्तर ढङ्गले अगाडि बढाउनुहुनेछ। निरन्तरता नै सफलताको एउटा मार्गचित्र हो भन्ने कुरा यहाँहरू समक्ष राख्दै आजको यो बसाइबाट बिदा हुने अनुमति चाहन्छु। यहाँहरू सबैमा धन्यवाद। नमस्कार।